गाइज, अब चाहिँ हामी जोमसोम जाँदैछौँ, मुक्तिनाथ जाँदैछौँ होइन, जोमसोम हुँदै। हिजो राति चाहिँ मार्फामा बसियो, रमाइलो भयो। बिहान बिहान आनन्दको हिमाल हेर्न पाइयो, मस्त भ्यूसँग। तिब्बतियन ड्रेस पनि लगाइयो, फोटोसोटो खिचियो। अब हामी मुक्तिनाथतर्फ जाँदैछौँ। देख्न सक्छौँ अगाडि मरुभूमि, आमा मिठो मिठो। ए कत्रो खोला हेर्नु त्यहाँ, आमामा कति ठुलो आउँछ होला के, एरिया पुरै कभर हानेको, अझै पुरै त्यहाँ होइन डाँडा डाँडा पनि भत्काउँदै गएको भनेपछि कति ठुलो आउँदो रहेछ त। कस्तो लागिरहेको त यस्तो सिन हेर्नलाई? बवाल हो,
दामी जन्नत।
जन्नत, बवाल बवाल बवाल। यासवाइएनजी स्याङ भन्ने ठाउँमा आइपुग्यौँ हामी अहिले। बवाल आम्बो, what is this guys?
यताबाट बवाल आउँछ
ए बवाल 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 बवाल, मिठो हिमाल देखियो यार आज त।
जोमसोमै होइन।
अगाडि आउनु लाग्यो। ल गाइज, अहिले चाहिँ अब हामी जोमसोम छिर्यौँ। यो
जोमसोम बजारबाटै नजिक देखिँदो रहेछ हिमाल।
साइडबाट ऊ साइडमा जोमसोमको एयरपोर्ट,
जोमसोम बजारबाट नजिक देखिँदो रहेछ है।
यो चाहिँ जोमसोम बजार। जोमसोमे बजारैमा 12 बजे चल्यो हावा सरर।
यस्तो सोच्यो भने यहाँबाट नजिक देखिन्छ है।
सिरिरिरी हावा चलिरहेछ। Way to Muktinath. अघिल्लोचोटि आउँदा हामी यहाँ बसेर भिडियो बनाएको थियौँ यार, हेर्ने आमा। अबको बाटो फेरि मस्तको सल ल ल ल ल ल, कहीँ नराम्रो बाटो छैन भने जस्तो लाग्छ। अबको बाटो चाहिँ बबाल छ के, सररै हो। मरुभूमि आइपुग्यौँ हामी।
एकपट्टि मरुभूमि जस्तो, एकपट्टि हिमाल है।
कागबेनी 9 किलोमिटर। भोटे कुकुरहरू हेर्ने आमामा। ओए कुखुरा मार्यो हो क्या? कुखुरा हो? Guys, you can see that there is Himal, there is snow. पुरै पहाडमा चट्टानमा हिउँ परेछ, तर त्यही साइडको डाँडा पुरै मरुभूमि छ, एउटा रुख पनि छैन। अब यता चट्टानै चट्टान, आमा जता हेऱ्यो त्यतै रमणीय छ यार। मस्त मस्त मस्त।
डोल्पा।
लोमङथाङ डोल्पा जाने बाटो यता रहेछ, डोल्पा स्याङ कागबेनी माथि।
डोल्पा डोल्पा भनेको के जाने हो?
रोल्पा डोल्पा भने यताबाट जानु रहेछ।
डोल्पा सबैभन्दा ठुलो डिस्ट्रिक्ट होइन?
हो। आहा, यो भ्यूमा यो राइड हान्नुको मजै छुट्टै छ यार। आहा, हेर्न त्यहाँ अगाडि बाटो।
Guys, you can see that Himal. Oh my god. हामी सेल्फी डाँडा आइपुग्यौँ ल। वाउ, अगाडि जन्नत। मिठो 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 फोटो खिच्ने हो सर। र हेर्ने हो, त्यो बसेको जति जम्मै काँडा हो। म बसेको काँडै काँडा।
राम्रो आउँछ
कहाँ जति माथि आयो त्यति बवाल हिमाल देखिँदै गइरहेको त यार। आहा, this is Mustang guys.
हजुर हजुर हजुर। के मैले फोटो खिचेँ होइन? फोटो खिच्नु भने? अलिअलि सफोकेसन चाहिँ भएको लाग्ने कि। ल ठिक अब।
कस्तो लागिरहेको छ भ्यू?
ओपी।
ओपी मस्त दामी भ्यू देखिरहेछौँ हामीले अहिले टक्क। अब हामी एकछिनमा मुक्तिनाथ पुग्छौँ 10-15 मिनटमा। अनि यहाँ हामी यसो बसेर टक्क भिडियो सिडियो फोटो खिचिरहेछौँ होइन। अब निस्किनु पर्ने हुन्छ।
त्यो हिमाल यहीँ त होइन होला है।
यहीँ त हो नि, अब हेर्न मुक्तिनाथ आउनु पुग्नु लाग्यो ल हेर।
छेउतिर हो मुक्तिनाथ।
अँ लोवर मुस्ताङ
हेलो
है।
के हो यो?
देख्न सक्छ पुरानो पुरानो घरहरू छ।
बवाल छ यस्तो, बवाल छ यस्तो, बवाल छ कि है।
हामी त हिउँको छेउमा पुग्न लाग्यौँ यार। आमामा,
हेर हेर के भन्नु
यस्तो दामी भ्यू देखेछ है।
है।
आहा, वाउ,
केटा थियो हेर त, आमामामामा, जति माथि आयो त्यति बवाल, जति माथि आयो त्यति बवाल।
रे के अरे जन्नत जन्नत। आहा भाइ मुस्ताङ आओ भाइ, मुस्ताङ घूमने के लिए भाई लोग ऐसा नजारा देखना पाएंगे।
के आएको
तोरा लेक जाऊँ एकचोटि गएर हेरिदिउँ न तोरा लेक। ओ my God, कता हो राखौँ न यतै, यहीँ जस्तो लाग्थ्यो, कहाँनिर हो?
अगाडि हिँड्न बाइक जाने।
ए अगाडि पो छ त। हेर्न आहा, झन्डाहरू मस्त फरफराइरहेछ। ओहो, यस्तो पो रहेछ लेक त। गइदिउँ न है आइसकेपछि त्यहाँसम्म त। तोरा लेक हेर्छ सब हिउँ सेतो। ओ my God, Tora lake, wow,
दामी आउँछ रोक।
मिठो मिठो।
अँ, थोरै।
कति? त्यो भाइले टाइम खेर लैजाने। यहाँ पक्राउ हामी यहाँ स्यान्ड बस भयो, कति ठाउँ हामी घुम्दै हेर्दा।
अब हामी पुग्नै लाग्यौँ त्यहाँ पार्किङ। कति रहेछ त टुरिस्ट भित्रेको भनेपछि आम्मा, यो त सिजनै हो नि त। कति कति। बाइक पार्किङ गऱ्यो। अब हामी यहाँबाट हिँड्दै जानुपर्छ। देख्न सक्छौ, त्यहाँ खच्चडै खच्चड छ। मस्त हावा चले। आहा,